नमस्कार दर्शकवृन्द, बिजनेस न्युजमा स्वागत छ। बिजनेस न्युजको सुरुवातमा यस समयसम्मका बिजनेस हेडलाइन्स। नाकाबन्दी हटेपछि पनि खाना पकाउने एलपी ग्यासमा कालोबजारी र मूल्य वृद्धि कायम। सरकारी अनुगमनको कमी र फितलोको कारण सर्वसाधारण उपभोक्ता मर्कामा। म्यानपावर बन्द गर्दा व्यवसायलाई नै हानि हुने श्रम मन्त्रालयको भनाई। निशुल्क भिजा र टिकटमा कामदार विदेश पठाउने व्यवस्था उल्ट्याउन म्यानपावर व्यवसायीहरू सक्रिय। होली पर्वको अवसरमा विदेशी पर्यटकहरू रङ खेल्दै रमाए। नेपाली परम्परा र संस्कृतिप्रति पर्यटकहरू आकर्षित। चीन सरकारले नेपाललाई उपलब्ध गराउने 32,000 सौर्य बत्ती भूकम्प प्रभावित जिल्लामा निशुल्क वितरण गरिने। विद्यालय, सामुदायिक संस्था र अस्पताल प्राथमिकतामा। र यही चैत्र 12 र 13 गते धरानमा पहिलो पटक प्याराग्लाइडिङ प्रतियोगिता हुँदै धरानको आकाशमा एकैसाथ 100को हाराहारीमा प्याराग्लाइडिङ उड्ने। हामी निरन्तर बिजनेस न्युजमा छौँ। भारतको नाकाबन्दी हटेपछि पनि सर्वसाधारण उपभोक्ताहरूले सहज रूपमा खाना पकाउने एलपी ग्यास पाउन सकेका छैनन्। सरकारले एलपी ग्यासको बिक्री वितरणमा अनुगमन गर्न नसकेको कारण खाना पकाउने ग्यासमा कालोबजारी र मूल्य वृद्धि कायमै रहेको हो।
नेपाली बजारमा खाना पकाउने एलपी ग्यासको बिक्री वितरण सहज हुन सकेको छैन। भारतको नाकाबन्दीको समयमा मौलाएको कालोबजारी र मूल्य वृद्धिको प्रवृत्ति अझै हट्न सकेको छैन। खाना पकाउने ग्यास अझै पनि सर्वसाधारण उपभोक्ताहरूले सहज रूपमा पाउन सकेका छैनन्। सरकारको कमजोर अनुगमनको कारण ग्यास उद्यमी र विक्रेताहरूले party palace, hotel, hostel, school, उद्योग र पहुँच भएको व्यक्तिहरूलाई बिक्री गर्ने गरेको कारण सर्वसाधारणले नाकाबन्दीपछि पनि खाना पकाउने एलपी ग्यास पाउन सकेका छैनन्। बजारमा विभिन्न कम्पनीका सिलिन्डर नाकाबन्दीपछि पनि महँगो मूल्यमा बिक्री हुने गरेको र सर्वसाधारणले लाइनमा लाग्दा पनि खाना पकाउने ग्यास पाउन नसकेको अवस्था छ। वाणिज्य तथा आपूर्ति व्यवस्थापन विभाग, ऐल निगम र बजार अनुगमन हुन नसक्दा व्यवसायीहरूले खाना पकाउने ग्यासमा कालो बजारी गरेका हुन्। नेपाल एलपी ग्यास उद्योग संघका अध्यक्ष शिव घिमिरेले पर्याप्त आपूर्ति नभएको कारण बजारमा खाना पकाउने ग्यासको माग अनुसार आपूर्ति हुन नसकेको जिकिर गर्नुभयो। ग्यास उद्योग संघका अध्यक्ष घिमिरेले विक्रेता तथा डिपोहरूलाई जिम्मेवार बनाउन सरकारले वितरण प्रणालीलाई वैज्ञानिक बनाउनु पर्ने बताउनुभयो।
हरेक दिनको उत्पादन भएको र आयात भएको डाटा नेपाल सरकारको कन्ट्रोल रुममा दैनिक उपलब्ध गराउने गरिएको छ यो विगत 6-7 महिनादेखि। भनेपछि त्यही हेर्दाखेरि पनि प्रष्ट हुन्छ कि त्यो आरोपको लागि आरोप भन्दा पनि वास्तविकता आयातै कम भएको अवस्था हो र केही उपभोक्ताहरूले होल्ड गरेको अवस्था छ।
ग्यास विक्रेता संघका उपाध्यक्ष महेश्वर श्रेष्ठले ग्यास उद्यमीहरूले आफ्ना मान्छेलाई उद्योगबाटै ग्यास बिक्री गर्ने गरेको खुलासा गर्दै उद्यमीहरूले जथाभावी डिलर राख्ने काम रोकिनुपर्ने बताउनुभयो।
कतिपय उद्योगीहरूले अहिले पनि सामान्य डिपोको नाउँमा भ्याट बिल काटेर व्यक्ति व्यक्तिलाई ग्यास दिएको अवस्था पनि छ। यो त आगामी चाहिँ नि आर्थिक वर्षको चाहिँ नि राजस्वको डाटाले देखाउनेछ र धेरै डिलरहरू यसपालि चाहिँ नि मिसम्याचको दायराभित्र पर्न सक्ने अवस्था मैले देखिसकेको छु। त्यसकारण पहिला सुरुमा उद्योगले आफ्नो उद्योगबाट खुद्रा बेच्ने काम बन्द गर्नु पर्यो।
उपभोक्ता अधिकार अनुसन्धान मञ्चका अध्यक्ष माधव तिमल्सिनाले सरकारले कमजोर अनुगमनको कारण विक्रेता र उद्यमीहरूले फाइदा लिने प्रवृत्ति रहेको बताउँदै वितरण प्रणाली प्रभावकारी हुन नसकेको बताउनुभयो।
नेपाल सरकारले आधिकारिक डिलर प्रमाणीकरण गरिदिनु पर्यो। जुन आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभागले अहिले पनि डिलर प्रमाणीकरणलाई भनेर सूचना प्रकाशन गरेको छ। सबै डिलरहरूले त्यो डिलरको चाहिँ मापदण्ड, जुन फायर फाइटिङ हुनुपर्ने, सिलिन्डरको सङ्ख्या कति हुनुपर्ने, कुन ठाउँमा हुनुपर्ने, एउटा सबै एउटा लोकेसनको म्याप सहितको आधारमा भोलि अनुगमन टोलीले देख्न सक्ने, उपभोक्ताले पनि चाहिँ साइनबोर्ड देखिएको मूल्यसूची हुनुपर्ने, सरकारले तोकेको दर रेटमा बेच्नुपर्ने, जुन गुणस्तरीय रेगुलेटर र पाइपहरू बेच्नुपर्ने भनेर सरकारले एउटा मापदण्ड बनाएर प्रमाणीकरण गर्न खोजेको छ।
तौल मेसिन।
सबैभन्दा पहिला सरकारले डिलर प्रमाणीकरण गरेर डिलरको सङ्ख्या यकिन गर्नु पर्यो एक नम्बरमा। दोस्रो नम्बरमा अनिवार्य रूपमा व्यवसायी र ग्राहक उपभोक्ता छुट्याइदिनु पर्यो।
नाकाबन्दीपछि पनि बजारमा खाना पकाउने एलपी ग्यास सहज नहुनुमा सरकारको अनुगमनको कमी र वितरण प्रणाली प्रभावकारी हुन नसक्नु हो। कालोबजारी र मूल्य वृद्धि गर्ने जोसुकैलाई राज्यले निगरानीमा राख्नुपर्छ।
सरकारले कुनै पनि हालतमा फ्री भिसा र टिकटको कामदार मैत्री निर्णय फिर्ता नलिने अडान लिएको छ। निशुल्क भिजा र टिकटमा कामदार विदेश पठाउन गरिएको व्यवस्था उल्ट्याउन म्यानपावर व्यवसायीहरू फागुन 23 गतेदेखि व्यवसाय बन्द गरेर आन्दोलनमा उत्रिएका छन्। तर सरकारले अब पुरानो निर्णयमा पुनर्विचार गर्न नसकिने बताएको छ। एक रिपोर्ट।
श्रम तथा रोजगार मन्त्रालयले व्यवसायीले व्यवसाय बन्द गरेर आफ्नै खुट्टामा बन्चरो हानेको टिप्पणी गरेको छ। यो आन्दोलनले उल्टै व्यवसायीलाई हानि गर्ने भन्दै यसलाई मन्त्रालयले आत्मघाती भनेको छ। श्रम मन्त्रालयले कुनै दबावका आधारमा कामदारलाई लाभ हुने गरी भएको निर्णय उल्टिन नसक्ने बताएको छ। नेपाली युवालाई ऋणको भारी बोकाएर काम गर्न अर्काको देशमा जानुपर्ने गरी निर्णय उल्टाएर तयार हुन नसकिने मन्त्रालयको दावी छ। लोकप्रिय बनेको फ्री भिसा र टिकटको निर्णय विरुद्ध सिधै आन्दोलन गर्न नचाहेका व्यवसायीले श्रम गन्तव्य मुलुकसँग द्विपक्षीय श्रम सम्झौताको एजेन्डा उठाएका छन्। प्रमुख श्रम गन्तव्य मुलुकसँग यस्तो सम्झौता नभएसम्म म्यानपावर नखोल्ने उनीहरूले चेतावनी दिएका छन्। व्यवसायीले उठाएको श्रम सम्झौताको एजेन्डामा अहिलेसम्म भएका प्रगतिबारे संसदीय समितिलाई जानकारी दिइसकेको मन्त्रालयले जनाएको छ। सरकारले लेबनान, जोर्डन, साउदी अरेबिया र कतारसँग केही समयमा सम्झौता हुन लागेको बताएको छ। मलेसियासँग भने तत्काल श्रम सम्झौता हुने अवस्था देखिएको छैन। व्यवसायीले आफ्नो रोजीरोटीको माध्यम बन्द गरेर आन्दोलन गर्दैमा समस्याको हल नहुने मन्त्रालयको अडान छ। प्रहरीले ठगी गर्ने म्यानपावर विरुद्ध कारवाही गरेको बहानामा आन्दोलन झिकेका व्यवसायीले नयाँ डिम्याट ल्याउने, पूर्व श्रम स्वीकृति गराउने लगायतका काम ठप्प पारेका छन्। संस्थागत रूपमा विदेश पठाउन बन्द हुँदा दैनिक विदेश जाने 1200 कामदार प्रभावित भएका छन्। तर भिसा आएका कामदारलाई व्यवसायीले नरोकेको सरकारको दावी छ।
भक्तपुरका नेवार समुदायले परम्परागत रूपमा होली पर्व मनाएका छन्। होलीमा विकृति र विसंगति भित्रिरहेको बेला भक्तपुरमा भने भिन्नै तरिकाले होली पर्व मनाउने प्रचलन रहिआएको छ। भक्तपुरमा विशेषतः महिलालाई लक्षित गरी गीत गाएर होली पर्व मनाउने प्रचलन छ। परम्परागत नेवारी गीत होली या मेला मयेजु मसिउला अबिर भतिजा तय मज्युला भन्दै होलीका रंग र सुरमा गीत गाएर होली पूर्णेलाई पर्वको रूपमा भक्तपुरका नेवार समुदायले मनाउँदै आएका छन्। विभिन्न भजन समूहहरू बाजागाजा सहित बिहानदेखि नै भक्तपुरको भीमसेनको मन्दिर पुगेर होलीका गीतहरू गाएर होली पर्व मनाएका छन्। सद्भाव र मेलमिलापको यो पर्वलाई एक आपसमा रंग दलेर नेवार समुदायले होली पर्व मनाएका हुन्। होली पर्वको अवसरमा नेपाल आएका विदेशी पर्यटकहरू रंगहरू खेल्दै रमाए। विदेशी पर्यटकहरू नेपालको विभिन्न चाडपर्व, कला, संस्कृति र परम्परासँग रमाउन पाएको खुसी देखिन्छ। विदेशी पर्यटकहरूको अनुभव आजको बिजनेस फक्स पपमा।
From my heart that I'm very happy to see all the Nepali people, especially after 1 year the earthquake. I think it's very nice that people can a bit forget that is a disaster, and I think it's very nice to see the people happy, and we are very happy to share this moment with them.
I hope this color may color your life with love and peace.
I feel very happy actually. So that's the way we should feel today, no? Happy Holi to everybody.
Yeah, we've been told, yeah, we know the history, yeah, we're just experiencing the culture. For today, yeah, today is just for Holi, yeah.
Okay, and do you know the main, what is the importance of Holi that we are playing in over Nepal?
Yeah, a little bit. It was she survived the fire, wasn't it? Or something out.
I'm very happy, it's great, and people are so nice, so peaceful, everybody's coming, and very, very nice.
हामी निरन्तर बिजनेस न्युजमा छौँ। अब बाँकी न्युज। प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणको क्रममा भएको सहमति र समझदारीले नेपालको आर्थिक समृद्धिको लागि महत्वपूर्ण सहयोग गर्ने देखिन्छ। तर पनि चीनको प्रतिबद्धताका बावजुद नेपालले कार्यान्वयनमा अग्रसरता देखाउन नसक्दा विगतमा यथोचित फाइदा लिन नसकेको चाहिँ साँचो हो। विश्वको दोस्रो अर्थतन्त्र चीनबाट यथोचित फाइदा लिनको लागि नेपाल स्पष्ट खाकासहित अगाडि बढ्नुपर्ने विज्ञहरूको सुझाव छ। एक रिपोर्ट।
विगतका सरकारहरूले कूटनीतिक तहबाट आँट्न नसकेका केही मुद्दामा प्रधानमन्त्री ओलीले चीनसँग समझदारी गरेका छन्। बेजिङमा ओलीले आफू विशेष उद्देश्यले चीन आएको बताएपछि चिनिया पक्ष नेपालप्रति ज्यादा उदार तथा सकारात्मक देखिएको बताइएको छ। चीनको चर्चित अखबार ग्लोबल टाइम्सले नेपालका प्रधानमन्त्री ओलीले ठूलो आँटका साथ चीनसँग साझेदारी खोजेको उल्लेख गर्दै विकासका मुद्दामा ओली गम्भीर देखिएको लेखेको छ। चीनसँग नेपालले गरेका विभिन्न समझदारीमा निश्चित रूपमा पारवहनको मुद्दाले बढ्ता चर्चा पाएको छ। चीनको बन्दरगाह नेपालले प्रयोग गर्न विभिन्न प्राविधिक कठिनाइहरू भए पनि नेपालको हितको लागि कठिनाइहरू हटाउन मिलेर पहल गर्ने चीनको आश्वासनले पनि नेपालीको मन जितेको पक्कै हो। झनै नेपाललाई अप्ठ्यारो पर्दा पारवहन र इन्धनलाई हतियारको रूपमा प्रयोग गरेर अनावश्यक दुःख दिने भारतको विकल्प चाहेका छन् नेपालीले। यतिखेर ढिलै भए पनि चीनसँगको समझदारीले नयाँ युग आरम्भ भएको जानकारहरूको भनाइ छ।
काठमाडौँबाट अब चीनलाई के अरे टिबेटमा केही सामान पठाउनु पर्यो भने त्यसको मूल्य
मेन लाइन चाइनाबाट त्यहाँ जानुभन्दा 2 गुणा 3 गुणा बढी अहिले तिर्नुपर्ने हुन्छ। भन्दाखेरि त ट्रान्जिट एग्रिमेन्ट त भयो, तर त्यो ट्रान्जिट एग्रिमेन्ट भइसकेपछि हाम्रो सामान थर्ड कन्ट्रीमा पठाउनलाई त त्यो कनेक्टिभिटी त हुनु।
ऐतिहासिक नेपालमा आजसम्म त्यस्तो ट्रान्जिट ट्रिटी नै भएको थिएन। त्यस अर्थमा र त्यसका भोलि हुने प्रभावहरूलाई हेर्दाखेरि ऐतिहासिक एउटा कदम हो भन्ने पनि म ठान्छु।
जनवादी चीनको औपचारिक भ्रमण गर्ने पहिलो नेपाली प्रधानमन्त्री थिए टङ्कप्रसाद आचार्य। सन् 1956मा भएको उनको चीन भ्रमणका क्रममा पुराना सन्धिहरू खारेज गरिएको थियो। त्यस्तै गरी सन् 1960मा नेपालका पहिलो जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालाको चीन भ्रमणका क्रममा शान्ति तथा मैत्री सन्धि सम्पन्न हुनुका साथै दुवै देश एकअर्का देशमा दूतावास स्थापना गर्न सहमत भएका थिए। कोइरालाकै चीन भ्रमणका क्रममा चिनिया राष्ट्रपति माओ सेतुङले नेपालको स्वतन्त्रता र सार्वभौमिकताको सम्मान र रक्षाको लागि चीन सदा सहयोगी भएको भरोसा दिलाएका थिए। त्यस्तै गरी सन् 1961मा राजा महेन्द्रको चीन भ्रमणका क्रममा पनि महत्त्वपूर्ण समझदारीहरू भएका थिए। राजा महेन्द्रको चीन भ्रमणलाई अझैसम्म पनि ऐतिहासिक भनी उल्लेख गरिएको पाइन्छ। नेपालले चीनसँगको सम्बन्धबाट फाइदा लिन नसकेको कतै लुकेको छैन। झनै यसपटक त चिनिया राष्ट्रपति सी जिनपिङले नेपाल र चीन साझा भाग्य निर्माणमा तल्लीन हुनुपर्ने बताएर नेपालीको मन जितेका छन्। नेपालका कुनै पनि एजेन्डा र आवश्यकतामा चीन सदा उदार रहेको चिनिया राष्ट्रपतिले बताएका छन्। चीनसँग यसपटक भएका महत्त्वपूर्ण सहमति र समझदारी वस्तुतः नेपालकै हितमा भएकोले व्यावहारिक रूपमा त्यसबाट फाइदा लिन नेपालले नै ढिलो नगरी कदम चाल्नुपर्ने जानकारहरूको सुझाव छ। न्युज 24 टेलिभिजनका लागि बुद्धि शर्मा, काठमाडौँ।
प्रधानमन्त्री केपी ओलीको भ्रमणका क्रममा छिमेकी चीन सरकारले नेपाललाई उपलब्ध गराउने 32,000 थान सौर्य बत्ती भूकम्पबाट अति प्रभावित जिल्लामा निशुल्क वितरण गरिने भएको छ। प्रधानमन्त्री ओली र उहाँका चिनिया समकक्षीको उपस्थितिमा सौर्य प्रणाली उपलब्ध गराउने सम्बन्धी द्विपक्षीय सहयोग सम्झौतामा हस्ताक्षर भएको हो। एक रिपोर्ट।
गत वैशाखमा गएको भूकम्पका कारण घरबार भत्किएका 14 जिल्लाका भूकम्प पीडितलाई उक्त सौर्यबत्ती निशुल्क रूपमा प्रदान गरिनेछ। भूकम्प गए लगत्तै आएको चिनिया प्रतिनिधि मण्डलले प्रभावित क्षेत्रमा मानवीय सहयोग गर्ने लक्ष्यका साथ सौर्य प्रणाली उपलब्ध गराउने र उज्यालो वितरण गर्ने वचन दिएअनुसार नै 32,000 थान घरायसी सौर्य प्रणाली उपलब्ध गराउन लागि हो। भूकम्पका कारण घरबारविहीन भएका जनतालाई उपलब्ध गराउने लक्ष्यका साथ चिनिया पक्षले राखेको चासो र सहयोगलाई व्यवस्थापन र अनुगमन गर्ने काम भने जनसङ्ख्या तथा वातावरण मन्त्रालय र उक्त मन्त्रालय मातहतको वैकल्पिक ऊर्जा प्रबन्धन केन्द्रले गर्नेछ। यस्तै चीनले 325 थान ठूलो खालको सौर्य प्रणाली पनि उपलब्ध गराउने भएको छ। कुल 32,000 थान सौर्य प्रणाली भने कुल 10 वाटको हुनेछ। त्यसमा सँगै 3 थान बल्ब पनि प्राप्त हुनेछ। कुल 96,000 बल्ब सहयोगमा नै प्राप्त हुनेछ भने 325 थान ठूलो सौर्य प्रणाली भने 1200 वाटको हुनेछ। विद्यालय, सामुदायिक संस्था, अस्पतालमा ठूलो प्रणाली जडान गरिनेछ। ठूला प्रणाली विद्यालय अस्पताललाई कसरी वितरण गर्ने भन्ने विषयमा नीतिगत व्यवस्था गर्न आवश्यक निर्णय हुन भने बाँकी रहेको छ। इकोसिस्टम बेस्ड एडप्टेसन अन्तर्गत ग्लोबल इन्भाइरोमेन्ट फन्डले गरिरहेको कामलाई सार्थक बनाउने लक्ष्यका साथ चीन सरकारको तर्फबाट ती प्रणाली प्राप्त हुन लागेका हुन्। परियोजनाको चीन सहलगानीकर्ता पनि हो। यसअघि उक्त परियोजनाले नेपालको लमजुङमा सौर्य प्रणाली जडान गर्ने कार्य गर्दै आएको थियो। सौर्य प्रणाली जडान गर्न आवश्यक जनशक्तिलाई तालिम दिने तथा प्रविधि हस्तान्तरण समेत चीन सरकारले नै सहयोग गर्नेछ। त्यसमा चिनिया पक्षले उपलब्ध गराउने तालिम र प्राविधिक सहयोगका लागि आवश्यक व्यवस्थापन र अनुगमन गर्ने काम भने जनसङ्ख्या तथा वातावरण मन्त्रालयले गर्नेछ। चिनिया पक्षले 30 करोड रुपियाँ बराबरको सहयोग गरेको छ। चीनले उपलब्ध गराएको सौर्य प्रणालीको गुणस्तरमा कुनै समस्या नहुने र त्यसको आवश्यक जाँच पडताल समेत गरिनेछ। वैकल्पिक ऊर्जा प्रबन्धन केन्द्रका सौर्य ऊर्जा शाखाका प्रमुख महेश घिमिरेले आफूहरूले गरेकै प्रस्ताव अनुसार चिनिया पक्षले सौर्य प्रणाली उपलब्ध गराएको जानकारी दिनुभयो।
हुन त अरू बेला व्यापारै नहुने भन्ने होइन, तर होलीको बेला रङहरूको व्यापार उल्लेख्य मात्रामा हुने गर्दछ। होलीको आगमनसँगै सहर बजारमा होलीको चहल पहल निकै बढेको छ। वैशाख 12 गतेको विनाशकारी भूकम्प र करिब 6 महिना लामो नाकाबन्दीका कारण बजारमा यस वर्ष होलीका सामानहरू नपाएको र पाएका सामानहरू 50% महँगो भएको उपभोक्ताहरू बताउँछन्। एक रिपोर्ट।
हिन्दू परम्परा अनुसार होलीलाई मित्रता साटासाट गर्ने दिनको रूपमा लिइन्छ। होलीको पूर्व सन्ध्यामा राजधानीको असन, बौद्ध, न्यू रोड, कालीमाटी जताततै रङ, पिचकारी र प्लास्टिकको व्यापार निकै बढेको छ। तर यस वर्षको होलीमा खपत हुने विभिन्न सामानहरू बजारमा निकै कम उपलब्ध भएको छ। करिब 6 महिनाको लामो नाकाबन्दीको कारण बजारमा सामानहरू कम भएको र भएका सामानहरू पनि 50% भन्दा महँगो भएको उपभोक्ताहरूको गुनासो रहेको छ।
पहिलेभन्दा महँगो छ अहिले।
किन यस्तो महँगो भयो?
अब सबै अब बाहिरबाट ल्याउनुपर्छ, सायद त्यही भएर पनि होला नि। अब त्यो पर्सेन्टेजको हिसाबले त अब त्यो तुरुन्त त कसरी भनौँ र होइन, पहिलेको भन्दा महँगै छ।
नै हो, अब एक नम्बरमा त अब नाकाबन्दीले गरेर पनि हरेक कुरो महँगै भएको छ होइन।
होलीलाई मर्यादित र सभ्य बनाउन प्रहरीले अनुगमन बढाएपछि गत वर्षको तुलनामा पिचकारीको व्यापार समेत कमी आएको छ। विगतका वर्षहरूमा होलीमा बढी प्रयोग हुने निलो, हरियो, जर्जी, गुलाबी, रातो रङका प्रति प्याकेट 30 रुपियाँदेखि 50 रुपियाँसम्म बिक्री भएकोमा यसपालि यी रङहरू प्रति प्याकेट 50 देखि 70 रुपियाँसम्म बेचेको व्यापारीहरू बताउँछन्।
पहिला यो बेच्ने 50 रुपियाँ हो, अहिले यो 80 रुपियाँमा हो।
पोहोर साल जस्तो छैन, यसपालि भूकम्पले गर्दा नाकाबन्दीले गर्दा सामान पनि खासै आएन होइन। पोहोर साल जस्तो त्यति चहल पहल छैन।
महँगी त अहिले लगभग लगभग 30% जति बढेछ अहिले पोहोर सालभन्दा। पोहोर सालभन्दा यस्तो पिचकारी पहिला यस्तो आइटम हामीले होलसेलमा 35देखि 40सम्म बेच्थ्यो, अहिले यो सामान चाहिँ हामीले 50देखि 55सम्म बेचिरहेको छ होलसेल चाहिँ। अब रिटेलमा त कति बेच्छ थाहा भएन, होलसेल चाहिँ त्यो हिसाबले महँगो भइरहेछ अहिले चाहिँ।
अघिल्ला वर्षहरूमा होलीमा प्रयोग हुने विभिन्न रङ, पिचकारी र प्लास्टिक लगायतका सामानहरूको व्यापार निकै बढेको थियो। तर यस वर्ष भने यसको व्यापार तुलनात्मक रूपमा घटेको र बजारमा सामानको अभाव समेत भएपछि होलीको रौनक पनि कमी आउने अनुमान गरेको छ।
विगतको वर्षहरू झैँ यस वर्ष पनि होलीको सुरुवात भइसकेको छ। बजारमा होलीको चहल पहल बढेको छ। तर यस वर्ष विनाशकारी भूकम्प र नाकाबन्दीका कारण बजारमा सामान महँगो भएको उपभोक्ताको गुनासो छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा माधव घिमिरेका साथमा टिभी जर्नलिस्ट सविता उप्रेती, काठमाडौँ।
पूर्वको पर्यटकीय सहर धरानमा पूर्वमै पहिलो पटक प्याराग्लाइडिङ प्रतियोगिता हुने भएको छ। पोखरापछि प्याराग्लाइडिङको लागि उपयुक्त मानिएको धरानको आकाशमा चैत्र दोस्रो साता एकैसाथ 100को हाराहारीमा प्याराग्लाइडिङ उड्ने भएका छन्। एक रिपोर्ट।
पूर्वको पर्यटन विकास र प्रवर्धन गर्ने उद्देश्यले पूर्वमै पहिलो पटक चौथो माउन्टेन स्पोर्ट्स फेस्टिभल अन्तर्गत राष्ट्रिय स्तरको प्याराग्लाइडिङ एकुरेसी च्याम्पियनसिपमा 100 भन्दा बढी प्याराग्लाइडिङ धरानको आकाशमा उड्ने भएको हो। राष्ट्रिय खेलकुद परिषद र नेपाल प्याराग्लाइडिङ एन्ड ह्याङ ग्लाइडिङ एसोसिएसनको आयोजना तथा एक्सट्रिम धरानको संयोजनमा चैत 12 र 13 गते धरानमा चौथो माउन्टेन स्पोर्ट्स फेस्टिभल अन्तर्गत राष्ट्रिय स्तरको प्याराग्लाइडिङ एकुरेसी च्याम्पियनसिप 2016 हुने भएको हो। 2067 सालमा पहिलो पटक परीक्षण उडान सफल भएसँगै धरानमा पछिल्लो समयमा प्याराग्लाइडिङको व्यावसायिक उडान समेत सुरु भएको छ। स्काई एडभेन्चर प्रालीले गत असोजदेखि धरानमा व्यावसायिक रूपमा प्याराग्लाइडिङ उडान सुरु गरेसँगै धरानमा साहसिक खेल पर्यटकहरूको आगमन सुरु भएको हो। आगामी चैत 12 र 13 गते धरानमा चौथो माउन्टेन स्पोर्ट्स फेस्टिभलसँगै साहसिक खेल पर्यटकको आगमन अझ बढ्ने एक्सट्रिम धरानका अध्यक्ष तथा कार्यक्रमका संयोजक लेखमणि जिमीले जानकारी दिनुभयो। प्याराग्लाइडिङको उत्सव मानिने यो कार्यक्रमले पोखरामा मात्रै केन्द्रित प्याराग्लाइडिङलाई पूर्वमा विस्तार गर्न सहयोग पुग्ने कार्यक्रम संयोजक जिमीले बताए। कार्यक्रममा प्याराग्लाइडिङ कम्पनीहरू र स्वदेशी विदेशी पाइलटका साथै पर्यटकहरूको पनि चासोसँगै आगमन हुने धरान र सुनसरी जिल्लासँगै समग्र पूर्वाञ्चलकै लागि पर्यटन विकास र प्रवर्धनमा महत्वपूर्ण हुने संयोजक जिमीको भनाइ छ। चैत्र 12 गतेदेखि 14 गतेसम्म हुने प्रतियोगिताको साहसिक खेलको रूपमा रहेको प्याराग्लाइडिङलाई पूर्वमा स्थापित गराउने संयोजक जिमीले जानकारी दिनुभयो।
यो कार्यक्रम धरान सुनसरी जिल्लाको लागि मात्रै होइन, समग्र पूर्वकै लागि पर्यटन विकास र प्रवर्धनमा महत्त्वपूर्ण हुनेछ भन्ने हामीले आशा लिएका छौँ।
कार्यक्रमले व्यावसायिक प्याराग्लाइडिङको लागि धरान पनि उपयुक्त थलो हो भन्ने प्रमाणित गर्ने तथा यातायात, होटल र अन्य व्यापार व्यवसायमा चहलपहल बढ्ने अपेक्षा आयोजकको छ। साहसिक खेल पर्यटनका अन्य विधाको ध्यान पनि धरानमा केन्द्रित तथा धरानको विकास तथा समृद्धिको सम्भावना अब पर्यटनबाट नै सम्भव छ भन्ने अवधारणा सबैलाई बुझाउन पनि यो कार्यक्रम सफल हुने कार्यक्रममा सहसंयोजक रोशन अधिकारीको भनाइ छ। पर्यटकहरूको चासोलाई ध्यानमा राखेर आयोजना गरिएको भए पनि भविष्यमा धरानलाई साहसिक पर्यटन क्षेत्रको विकास गर्न थप मद्दत पुग्ने नेपाल प्याराग्लाइडिङ एन्ड ह्याङ ग्लाइडिङ एसोसिएसनका केन्द्रीय सदस्य समेत रहेको सहसंयोजक अधिकारीले जानकारी दिनुभयो।
दिनमा कसरी प्याराग्लाइडिङलाई संस्थागत गरेर लाने, कसरी विकास गरेर लाने भन्ने कुरामा अर्को एउटा कम्पनी आउँछ, गुराँसो भन्ने कम्पनी, हामी एकदम मिलेर सहकार्य गरेर यो एडभेन्चरलाई, धरानलाई एडभेन्चर सहर बनाउने मैले एउटा सपना पनि बोकेको छु। यो धरानलाई जहिले पनि हामी दुर्व्यसनीको सहर भनेर चिनाउँछन् मान्छेले। हामीलाई कहीँ जाँदाखेरि यो धरान त यस्तो ठाउँ, फटागुन्डा, खालि एडिक मान्छे भन्छन्, तर हामी चेन्ज, अब धरान चाहिँ एडभेन्चर धरान बनाउँछौँ। हामी धरानलाई एडभेन्चर धरान बनाउँछौँ, एउटा फन सिटीको रूपमा हामी प्रदान गर्न चाहन्छौँ।
र पर्यटन विकासको लागि हामी यति मात्रै होइन, यति मात्रै प्याराग्लाइडिङले मात्रै सीमित भएर बस्ने कुरा होइन। जस्तो ऱ्याफ्टिङ मदन दाइले 10-12 वर्षदेखि अगाडि सञ्चालन गर्दै हुनुहुन्छ।
प्रतियोगितामा स्वदेशी र विदेशी प्याराग्लाइडर पाइलट गरी 100 जनाको सहभागिता रहनेछ। प्रतियोगितामा पहिलो हुनेले ट्रफी र मेडल सहित नगद 25,000 रुपैयाँ र दोस्रो हुनेले ट्रफी र मेडल सहित नगद 15,000 रुपैयाँ पाउनेछन्। यस्तै तेस्रो हुनेले ट्रफी र मेडल सहित नगद 10,000 रुपैयाँ पाउनेछन्। न्युज 24 टेलिभिजनका लागि सुनसरीबाट टिभी जर्नलिस्ट सन्तोष काफ्लेको रिपोर्ट।
बिजनेस न्युजको अन्त्यमा यस समयसम्मका बिजनेस हेडलाइन्स पुनः एकपटक। नाकाबन्दी हटेपछि पनि खाना पकाउने एलपी ग्यासमा कालोबजारी र मूल्य वृद्धि कायम। सरकारी अनुगमनको कमी र फितलोको कारण सर्वसाधारण उपभोक्ता मर्कामा। म्यान पावर बन्द गर्दा व्यवसायलाई नै हानि हुने श्रम मन्त्रालयको भनाई। निशुल्क भिजा र टिकटमा कामदार विदेश पठाउने व्यवस्था उल्ट्याउन म्यान पावर व्यवसायीहरू सक्रिय। होली पर्वको अवसरमा विदेशी पर्यटकहरू रङ खेल्दै रमाए। नेपाली परम्परा र संस्कृतिप्रति पर्यटकहरू आकर्षित। चीन सरकारले नेपाललाई उपलब्ध गराउने 32,000 सौर्य बत्ती भूकम्प प्रभावित जिल्लामा निशुल्क वितरण गरिने। विद्यालय, सामुदायिक संस्था र अस्पताल प्राथमिकतामा। र यही चैत्र 12 र 13 गते धरानमा पहिलो पटक प्याराग्लाइडिङ प्रतियोगिता हुँदै धरानको आकाशमा एकैसाथ 100को हाराहारीमा प्याराग्लाइडिङ उड्ने। बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।